फेरि पनि मेरो सम्पूर्ण मित्रहरूलाई म जय मसीह भन्न चाहन्छु र परमप्रभु परमेश्वरको वचनद्वारा यहाँहरूको बीचमा मैले आशिषहरू बाँड्न पाउनु मेरो लागि अत्यन्त नै आशिषको क्षण र सौभाग्य हो। हुन त हामी भाग्यमाथि विश्वास गर्दैनौँ, तर पनि कुरा बुझ्नको निम्ति म आफैले आफैलाई सौभाग्यशाली ठान्दछु। आज म तपाईँलाई वचनको खण्डद्वारा केही मैले पाएको आशिषहरूलाई ल्याउन चाहन्छु। सोसियल मिडिया अहिलेको संसारमा अत्यन्त नै स्पिड रूपमा, गतिशील रूपमा काम गरिराखेको एउटा माध्यम पनि भएको छ। हामी एकै क्षणमा सारा विश्वभरि पुग्न सक्छौँ र मैले यहाँनिर कतिवटा वचनको खण्डहरू प्रचार गर्दै जाँदा मलाई पाएको आशिषहरू तपाईँले पनि आशिष हुनुभएको छ भनेर म आशा गर्दछु। अनि म तपाईँलाई भनिदिउँ, आज म कुनै शीर्षकमा म बोल्नेवाला छैन, तर म तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हाम्रो शत्रुको विषयमा। हाम्रो शत्रु तपाईँलाई म भनिदिउँ, मानिस मानिसको शत्रु बन्न सक्दैन कदाचित पनि, किनभने परमप्रभु परमेश्वरले मानिस नै मानिसको शत्रु बनियोस् भनेर मानिस बनाएको होइन। यो संसारमा वर्ग, यो संसारमा रूप रङ नमिल्ने हजार करोडौँ मानिसहरू हामी छौँ। ती करोडौँ मानिसहरूमा हामी कोही पनि कसैको शत्रु होइनौँ र कुनै पनि व्यक्ति हाम्रो शत्रु बन्न सक्दैन। तर हामी भित्र भएर काम गर्ने एउटा अन्धकारको शक्ति छ, जसलाई हामी लुसिफर भन्छौँ, दियाबलस भन्छौँ, अरू त्यसको थुप्रै नामहरू छ। त्यसले चाहिँ अदृश्य रूपमा मानव जातिभित्र प्रवेश गरेर त्यसको उद्देश्यलाई चाहिँ त्यसले हाम्रो जीवनबाट पुरा गर्छ। यो कुरो चाहिँ हामीले बुझ्नु खाँचो छ। अब परिवारमा हामी छौँ, दाजुभाइ, दिदी बहिनी, बुहारी, सासू, काका, बडा आदि इत्यादि हाम्रो साइनो छ। अनि कति व्यक्तिहरू मैले यस्तो खाले देखेको छु, यद्यपि प्रभु पाइसकेर पनि मैले यस्तो खाले मान्छे देखेको छु, चर्च जान्छन्, सङ्गति जान्छन्, प्रभुको भोज लिन्छन्, दशमांश दिन्छन्, उपवास बस्छन्, भाषाहरू प्रयोग गर्छन्, शक्तिशाली कुराहरू उहाँको जीवनबाट प्रस्तुत भइरहन्छन्, तर पनि कुनै व्यक्तिसँग उनको सम्बन्ध अत्यन्त नै शोचनीय छन्। बोलचाल बन्द छ, आउजाउ बन्द छ, जयमसीको त कुरो भएन। अनि मनमा कटाक्ष एउटा उनको निम्ति चाहिँ के छ भन्दा भावना छ है, म सबै कुरा गर्न सक्छु तर त्यो व्यक्तिसँग म बातचित गर्न सक्दिनँ, त्यो व्यक्तिसँग म सम्झौता गर्न सक्दिनँ। यो एउटा शत्रुताको भाव हो। त त्यो व्यक्ति होइन, तर त्यो व्यक्ति र तपाईँको बीचमा अमिलो लगाइदिने जुन एउटा तत्त्व छ, त्यो तत्त्वलाई चाहिँ हामी दियाबलस भन्छौँ। यदि हामीले हाम्रो शत्रु चाहिँ दियाबलस हो भनेर जान्यौँ भने कोही पनि व्यक्ति कसैको दुश्मनी बन्न सक्दैन। अब हामी डराउनु पर्ने पनि एक मान्छेसँग होइन, वास्तवमा हामी डराउनु पर्ने चाहिँ पशु प्राणीसँग, सबै कुराहरूसँग हो नि। तर अहिले मानिस नै मानिससँग डराउनु पर्ने विशेष भयावह स्थिति किन आएको छ भन्दा यही दियाबलसले मानिसलाई प्रयोग गरेर वास्तवमा उसको एजेन्डा अर्थात् उसको उद्देश्य चाहिँ हामी तपाईँद्वारा पुरा भइराखेको छ। यो कुरालाई जुन दिन हामी बुझ्छौँ, यो संसारमा हाम्रो शत्रु हुनै सक्दैन। अनि त्यसले पहिला विवेकमा आक्रमण गर्छ, त्यसले तँलाई मन पराउँदैन है, त्यसले चाहिँ तँलाई चाहिँ घृणा गर्छ है। त्यो विवेकमा आएपछि चाहिँ अब त्यो व्यवहारमा कि चाहिँ बोलीद्वारा कि चाहिँ एक्सनद्वारा यो सबै कुरा प्रस्तुत हुँदै जान्छ। अनि अहिले सोसियल मिडियाहरूद्वारा कतिचोटि वचन प्रचारहरू गर्दा धेरै प्रतिष्ठित एकदम इज्जतदार व्यक्तिहरूले वचन प्रचार गर्दाखेरि खुलेआम रूपमा परमेश्वरको सेवकहरूको विरुद्धमा बोलेको देख्दाखेरि, सुन्दाखेरि एकदमै मेरो हृदय चाहिँ एकदमै म बिसन्चो बन्छु। अनि सायद मैले पनि अज्ञानतामा कतिचोटि त्यो कुराहरू गरेँ होला। यद्यपि मैले मेरो स्मरणमा मैले गर्दै जाँदाखेरि मैले कमै मात्र त्यो कुरा चाहिँ गरेको छु जस्तो मलाई लाग्छ। अनि मैले गर्न पनि म हिम्मत पनि गर्दिनँ, किनभने मैले कुरा बुझेको छु, मेरो शत्रु चाहिँ त्यो व्यक्तिहरू होइन। मेरो हिसाबले शिक्षा थुप्रै प्रकारका छन्, हामीले लिनु आवश्यक छ। तर हाम्रो शिक्षालाई अरू हाम्रो दर्शक अर्थात् हामीदेखि मुनि भएको मण्डली, हामीसँग भएको मित्रहरूलाई हाम्रो शिक्षा चाहिँ मन परोस् भन्नको खातिरमा उदाहरण दिँदाखेरि अर्को तपाईँ र म जस्तो जिम्मेवार व्यक्तिको नामलाई जोडेर वचन प्रचार गर्दाखेरि चाहिँ उसले चाहिँ इन्ट्रेस्टेड भएर सुन्छ क्या। अनि त्यो सुन्दाखेरि चाहिँ हामीलाई मजा आउँछ। तर वास्तवमा उद्देश्य चाहिँ कसको पुरा हुँदैछ थाहा छ? लुसिफरको पुरा हुँदैछ। लुसिफरले यही नै चाहन्छ, यो मान्छेको मुखबाट चाहिँ विरोध मात्रै निस्कोस्, यो मान्छेले बोल्दाखेरि चाहिँ जनसमुदायको बीचमा चाहिँ विभाजन होस्, यो मान्छेले बोल्दाखेरि चाहिँ जनसमुदायको बीचमा चाहिँ सोचमा, समझमा, सल्लाहमा फरकपन आओस्। शैतानको त यही हो मूल एजेन्डा। हामीले आज कुरा बुझ्दैनौँ। तपाईँले पहिलो सामुएलमा हेर्नुभयो भने नि दाउद र सावलको कुरा हेर्नुहोस् त। सावलले जब दाउदको प्रशंसा सुने, उसले ईर्ष्या जागे। त्यस पछाडि सावलले त यति डरलाग्दो खेदुवा गरेको छ। जोनाथन सावलको छोराले सावल आफ्नो बाउलाई, दाउदलाई चाहिँ तपाईँले यसो नगर्नुहोस्, उनी चाहिँ अत्यन्त सुन्दर मान्छे हुन्, अत्यन्त नै आदरणीय मान्छे हुन्, उसँग परमेश्वरको अभिषेक छ, ऊ तपाईँको शत्रु होइन भनेर आफ्नै छोराले भन्दा भन्दै पनि बाबुले चाहिँ दाउदलाई मार्न खोजेको छ। दाउदले के गल्ती गरेको छ र हामीले बाइबलमा पुरा हेर्छौँ। त अन्तमा गएर जब सावललाई धेरैचोटि चाहिँ दाउदले मार्नको निम्ति मौकाहरू पनि मिलेको, आफ्नो शत्रु हो नि त। तर अन्तमा गएर जब युद्धमा सावलको दुईटै छोराहरू मरे, सावल आफै पनि आफै अपहत्या गरेर मरे भन्ने खबर सुनाए एकजना व्यक्तिले, दाउदले प्रश्न गर्छ, तिमीलाई यो खबर चाहिँ कसले भन्यो त सावल मरे यसरी भनेर भन्दा त्यो व्यक्तिले भन्छ, मेरो आफ्नो खुद हातले उनी घायल भएको अवस्था थियो र मेरो आफ्नो खुद हातले उसलाई चाहिँ मैले मारे भनेर भन्दाखेरि चाहिँ नि दाउदले त्यो मार्ने व्यक्तिलाई त स्याबास दिनुपर्ने थियो। अब मेरो शत्रु सिद्धियो, मेरो शत्रु चाहिँ अब मर्यो, नाश भयो भनेर स्याबास दिनुपर्ने थियो। तर दाउदले भन्छ, परमेश्वरको अभिषेक जनमाथि तैँले कसरी हात लगाउने हिम्मत गरिस् भनिकन उसको घराना समेतलाई नष्ट गरिदिएको छ। आज यो प्रकारको भावना भएको परमेश्वरको दासहरू जन्मिनु आवश्यक छ। हेर्नुहोस् प्रियहरू, यो संसारमा मानिस जाति सबै असलै गर्छन् भन्ने छैन नि त। तपाईँले चाहेकै जस्तो सबै हुन्छ, मैले चाहेको जस्तै नै सबै हुन्छ भन्ने त कुनै ग्यारेन्टी छैन नि। म जस्तो छु सायद मलाई कतिजना व्यक्तिले सम्मान गर्छ भने कोही कोही व्यक्तिले त मन पनि त नपराउला नि। अब मन नपराउने व्यक्तिहरू चाहिँ मेरो शत्रु, मन पराउने व्यक्तिहरू चाहिँ मेरो मित्र भनेर त मैले व्याख्या विश्लेषण गर्नु मिल्दैन नि, यदि म परमप्रभु परमेश्वरको वचनमाथि विश्वास गर्ने हो भने। तर आज खुलेआम रूपमा धेरैजना प्रचारकहरूले, धेरैजना परमेश्वरको सेवकहरूले पास्टरको नाम चाहिँ नलिकन पास्टर भन्ने शब्दलाई लिकन चाहिँ जन समुदायको बीचमा खुलेआम रूपमा चाहिँ विद्रोहको प्रचार गर्दैछ। तपाईँ र मेरो वास्तविक विरोधी चाहिँ को हो भन्दाखेरि नि ती व्यक्तिहरू होइनन्। त्यो व्यक्ति र तपाईँ र मेरै हृदयमा पनि काम गर्नु सक्ने शैतानको शक्तिलाई चाहिँ तपाईँ र मैले चिन्यौँ भने तपाईँ र मैले यो प्रकारको शब्दलाई प्रयोग गर्न सक्दैनौँ। यसैले गर्दा मेरो तपाईँहरूसँग हार्दिक अनुरोध छ, संसारभरि तपाईँले सायद मेरो मित्रले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, कुनै पनि व्यक्तिले आफ्नो वचनको व्याख्या, आफ्नो वचनको बुझाइ, परमेश्वरको वचनलाई प्रस्तुत गर्दाखेरि कुनै पनि अभिषिक्त भएको मानिसहरूको विरोध नगर्नुहोस्। तपाईँ न्यायकर्ता हुनुहुन्न, म पनि न्यायकर्ता होइनौँ। यद्यपि हामीले वचनको शिक्षाद्वारा मण्डलीलाई गलत बाटोमा जाँदैछ भने सही बाटोमा ल्याउन सक्छौँ, तर फलाना ढिस्का भनेर खुलेआम रूपमा भन्दाखेरि प्रियहरू, त्यो व्यक्तिलाई न्याय गर्ने ठाउँमा तपाईँ र मलाई परमेश्वरले राख्नु भएको छैन। जसको नतिजा अहिले के भइराखेको छ भन्दाखेरि नै परमेश्वरको अभिषेकहरू हाम्रो जीवनबाट हराउँदैछ, परमेश्वरको सामर्थ्यहरूको कामहरू हाम्रो जीवनबाट हराउँदैछ र हामीले पनि परमेश्वरको घरमा गएर निष्खोट रूपमा पाउनु पर्ने जुन हाम्रो इनाम छ, त्यो इनाम चाहिँ कमजोर बन्दै गएको छ। शैतानको एजेन्डाहरू पुरा हुँदैछ। बडो दुःख लाग्दो कुराहरू भइराखेको छ। हेर्नुहोस्, म कुनै ठाउँमा जाँदाखेरि मैले परमेश्वरको वचन बाँड्दाखेरि मेरो वचन प्रकाशको एउटा प्रस्तुतिकरण, प्रकाशको एउटा व्याख्या मैले मानिसहरूलाई सेयरिङ गर्दाखेरि त्यो मण्डलीमा विभाजन आउनु हुँदैन। मेरो निम्ति यो अत्यन्त नै गम्भीर विषय हो। यदि कुनै ठाउँमा गएर मैले वचन प्रचार गर्दा त्यो ठाउँको वर्षौंदेखिको विश्वासको धरातल चाहिँ ब्लास्टिङ पड्केको जस्तो पड्केर छताछुल्लै हुनु भनेको चाहिँ मद्वारा पवित्र आत्मा होइन, तर मद्वारा चाहिँ कसको आत्माले काम गर्दैछ यो स्पष्ट रूपमा हामीले जान्न सक्दछौँ। विश्वमा आज यो कुराहरू भइराखेको छ। हाम्रो कानहरू चाहिँ नि हामीलाई मनपर्ने कुराहरू मात्रै सुन्न मन पराउँछ, हाम्रो आँखाहरू चाहिँ हामीलाई सुन्दर लाग्ने कुराहरू मात्रै हामीलाई हेर्न मनपर्छ।
तर प्रियहरू, परमेश्वरले यो कान र आँखाहरू चाहिँ हामीलाई मनपर्ने कुराहरू होइन, तर उहाँको वास्तविक कुराहरू सुन्नको निम्ति कान बनाइदिनु भएको, उहाँको वास्तविक कुरा देख्नको निम्ति आँखाहरू बनाइदिनु भएको, उहाँको सत्य वचनहरू चाहिँ हाम्रो आफ्नो भावना, हाम्रो आफ्नो जोस नमिलाइकन सिद्ध रूपमा बोल्नको निम्ति चाहिँ बनाइदिनु भएको हो। यसैले गर्दाखेरि म परमप्रभु परमेश्वरको एउटा सेवकको हैसियतले म भन्न चाहन्छु, मलाई पनि धेरैजना व्यक्तिहरूको हौसलाको खाँचो छ, सुधारको खाँचो छ, सुधारको गालीको खाँचो छ, बदनामको होइन, तर सुधारको गाली जसले म सुध्रिन सक्छु, त्यसको मलाई अहिले पनि खाँचो छ। त्यसको म प्यासी छु, त्यसको म कदर गर्दछु। तर आज धेरैजना व्यक्तिहरूले खुलेआम रूपमा यसरी गर्दाखेरि यो मिडियाद्वारा संसारले हामीलाई हेर्दैछन्। बोल्नुपर्ने कुरा, प्रयोग गर्नुपर्ने शब्द, गर्नु नहुने शब्द, दुइटै कुरालाई व्याख्या गरेको कारणले गर्दाखेरि आज हाम्रो समाज कुन धरातलमा, कुन जगमाथि अड्किएको छ भनेर चाहिँ यसको पूर्ण जिम्मेवारी तपाईँ र मैले लियौँ भनेदेखि हाम्रो शत्रु चाहिँ हार्नेछ अनि हाम्रो शत्रुलाई हामी हराएर नै छोड्नेछौँ, किनभने येशू ख्रीष्ट विजयहरूको पनि विजय हुनुहुन्छ। परमप्रभु परमेश्वरले आशिष दिउन्। जय मसीह।